नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी पोषणको सन्देश प्रवाह गर्न धार्मिक अगुवा तथा धार्मिक सङ्घ संस्थाहरूको भूमिकाको बारेमा छलफल गर्दैछौँ। आजको कार्यक्रममा सहभागी हुन हाम्रो स्टुडियोमा हुनुहुन्छ ओशोधारा नेपालका आचार्य, लेखक, सामाजिक मनोपरामर्शदाता नम्रता पाण्डे। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम साझा नेपालमा।
हस्, thank you.
हजुर, सबैभन्दा पहिले अब अहिले स्तनपान सप्ताह चलिरहेको छ र हाम्रो समाजमा स्तनपान सम्बन्धी कस्ता भ्रमहरू र गलत अभ्यास परम्पराहरू चल्दै आएका छन्, त्यसैबाट सुरु गरौँ न।
हजुर, एकदमै सान्दर्भिक प्रश्न छ। यस्तो भन्ने गरिन्छ कि बच्चा जन्मिने बित्तिकै जुन पहिलो स्तनपान गराउने समय हुन्छ त्यो पहिलो पटक चाहिँ निचरेर फाल्नुपर्छ, त्यो खुवाउनु हुँदैन भन्ने छ होइन। तर त्यो जुन बिगौती दुध भनिन्छ, सबैभन्दा धेरै बच्चालाई चाहिँ पोषण मिल्ने, सङ्क्रमणबाट बचाउने र बच्चाको लागि आवश्यक पौष्टिक तत्त्व नै हुने हुँदा त्यो पहिलो पटकको जुन स्तनपान दुध चुसाइन्छ बच्चालाई त्यो नै सबैभन्दा महत्त्वपूर्ण पक्ष हुनाले यो पहिलोचोटि निचरेर फाल्नुपर्छ भन्ने कुरा चाहिँ पुरानो हाम्रो पुरातनवादी सोच हो, त्यसलाई हटाउनुपर्छ। र स्तनपान हिन्दू धर्म अनुसार पनि बच्चालाई 6 महिनामा पास्नी गरेर अन्न ठोस कुरा खुवाउनु भनेको मतलब एउटा स्वस्थ आमाले चाहिँ आफ्नो स्वस्थ बच्चाको लागि उसको शारीरिक मानसिक विकास र पोषणको लागि चाहिँ 6 महिनासम्म निरन्तर स्तनपान गराइराखुन् भन्ने सन्देश पनि हो।
हजुर, अब यो स्तनपानसँगै जोडिएको जस्तो सुत्केरीको कुरा गर्दाखेरि पनि अब सुत्केरीलाई कतिपय घाममा देखाउनु हुँदैन 11 दिनसम्म, अनि कतिपय ठाउँमा त यो छाउको जस्तै दुध दही छुन नि हुँदैन, पोसिलो कुराहरू खुवाउनु हुँदैन भन्ने जस्ता कुराहरू चलेको हुन्छ नि। हो, त्यस्तो मान्यतालाई हटाउन चाहिँ के गर्नु पर्ला?
हजुर, यो एकदमै छ। जस्तै एकदमै छुवाछुतै जस्तो गरेर 11 दिनसम्म नचोखिने होइन, अनि बच्चालाई पनि लुगा नलाइकन अलग्गै नाङ्गै दिने अर्को बच्चालाई छुवाउनको लागि, बच्चाले आफ्नो आमाको स्तन चुस्न सकेको छैन अथवा दुध आइरहेको छैन र अरूको खुवाउनु पर्ने छ भने पनि जसले खुवाउँछ उहाँ महिलाले लुगा फेरेर नुहाएर चोखो हुनुपर्ने खालको अति नै भ्रामक हाम्रो यो पुरातनवादी यो हानिकारक अभ्यासहरू छ। त्यसलाई चाहिँ हामीले व्यवहारिक र वैज्ञानिक दुवै रूपमा बुझ्नुपर्छ। धर्मशास्त्रमा कहीँ पनि त्यस्तो लेखेको हुँदैन र विज्ञानका कुराहरूमा हाम्रा शिक्षाहरूमा पनि त्यो कुरा लेखिएको छैन र कहाँबाट हामीलाई त्यो एउटा धारणा बसेको छ त्यसलाई चाहिँ हटाउनुपर्छ। र एकदमै मातृत्व सुरक्षा पनि सरसफाइदेखि लिएर हामीलाई भिटामिन सी जुन चाहिन्छ, घाममा बस्नुपर्छ, बाहिर बस्नुपर्छ, एकैछिन बच्चालाई पनि राख्नुपर्छ। अब आमालाई जस्तै तेलले मालिस गर्ने कुरा होइन, त्यो बाहिरबाट पनि आमालाई चाहिने कुराहरू सुरक्षा सरसफाइदेखि लिएर मजबुतीका कुराहरू छन् होइन। अब सुत्केरी भइसकेपछि कमजोर भएको शरीरलाई कसरी तन्दुरुस्त बनाउने, फेरि पहिलाकै अवस्थामा ल्याउने र त्यो स्तनपान गराउनको लागि प्रशस्त दुध आओस् भन्नको लागि ज्वानोदेखि लिएर दुध दहीहरू अरू झनै सागसब्जीहरू खानु पर्यो। त्यो मात्रै होइन, साग खायो भने बच्चाले चाहिँ हरियो नै दिशा गर्छ भन्ने खालको पनि छ। अनि खान नदिने, अनि चिसो पानी खान नहुने, जे खायो त्यो सिधै दुध भएर आउँछ भन्ने खालको होइन। अनि आमाले चाहिँ विशेष खानपानमा ध्यान पुर्याउनुपर्छ भनेर आमालाई पनि खान नदिने, आमालाई सुत्केरीलाई पनि कमजोर बनाउने र बच्चाले चाहिँ यथेष्ट रूपमा दुध नआउँदाखेरि बच्चा कमजोर हुने अवस्था हाम्रो पुरातनवादीमा त्यो छ होइन। त्यस्तो केही पनि होइन। आमाले चाहिँ आफ्नो पाच्य हुने कुराहरू, सात्विक भोजनहरू जुन पच्ने खालको र पौष्टिक खालको छ, आमाले पनि प्रशस्त खानुपर्ने हुन्छ। सागसब्जी झन् धेरै नै खानुपर्ने हुन्छ। ज्वानो अवश्य त्यसमा क्याल्सियम बढी हुन्छ र त्यो ज्वानो खुवाउने हाम्रो चलन राम्रो छ। घिउ पनि शुद्ध घिउले होइन, त्यसलाई बलियो सबै कुराहरू त्यसमा पाउने पौष्टिक तत्त्वहरू हुन्छ। त्यस कारणले जुन आमाले चिसो पानी खाँदा, चिसो दुध खाँदा अथवा दही खाँदा अनि खोकी लाग्छ, रुगा लाग्छ, नाकबाट सिँगान बग्छ, खालका ज्वरोहरू आउँछ खालका, अनि बच्चाहरूलाई सानो बच्चा बिरामी हुँदाखेरि पनि आमाको खानपान नमिलेको कारणले बच्चालाई यो भयो भन्ने जस्तो आमाहरूलाई दोष दिने खालको हाम्रो त्यो एउटा हानिकारक अभ्यास भनौँ न, त्यो सोच छ त्यसलाई चाहिँ बिस्तारै हामीले व्यवहारिक र वैज्ञानिक दुवै रूपमा हेर्नुपर्छ। र त्यो धर्मशास्त्रमा यो खानुहुन्छ यो खानुहुन्न भनेर तोकेको छैन। ऋतु अनुसारको अनि त्यो समय अनुसारको आमालाई चाहिने पौष्टिक तत्त्व जुन बच्चाले पनि स्तनपान मार्फत पाओस्, त्यसमा चाहिँ धर्मशास्त्र पनि वास्तवमा पहिलेदेखि नै सजग छ।
हजुर, अब तपाईँ ओशोधारामा पनि आबद्ध हुनुहुन्छ र अरू अभियानमा पनि लागिरहनु भएको छ र यो बेला बेलामा तपाईँको लेखहरू पनि पढ्न पाइन्छ, विभिन्न धर्महरूको मा के छ भनेर विश्लेषण पनि गरिरहनु भएको हुन्छ। यी भनौँ न विभिन्न तपाईँले शास्त्रमा लेखेको छैन भन्नुभयो, तर भ्रम, भगवान् रिसाउलान् कि देवता रिसाउलान् कि यस्तो गर्यो भने भनेर जुन हाम्रो समाजमा अझ पनि त्रास भएछ, त्यसलाई हटाउनको लागि चाहिँ यी विभिन्न धर्मका अगुवाहरू, सङ्घ संस्थाहरूले चाहिँ कस्तो अभियान गर्नु पर्ला, कस्तो कार्यक्रम ल्याउनु पर्ला?
अवश्य हेर्नुहोस् न, अब जस्तै सुत्केरी महिलालाई पनि एउटा छाउको जस्तै 11 दिनसम्म त्यो बिहेभ गरिन्छ होइन, व्यवहार गरिन्छ। कतिपय त्यो कोठाबाट, बन्द कोठाबाट बाहिर आउन नपाउँदा उहाँले पाउने सरसफाइदेखि लिएर होइन, न्वारन गर्ने दिनसम्म 11 दिनसम्म उहाँलाई चाहिने अरू कुराहरू, अनि मानसिक रूपमा पनि म चाहिँ अब अलिकति अलगै छु, म अहिले कसैलाई छुन नहुने अवस्थामा छु भन्दाखेरि मानसिक रूपमा पनि आफ्नो बच्चा र आफूप्रतिको त्यो उमङ्गता होइन, प्रसन्नता, एउटा सुत्केरी महिलामा हुनुपर्ने जुन शक्ति र जाँगर हुन्छ नि त्यो नै हराएर गइरहेको हुन्छ। यस्तो केही पनि छैन। खासमा भन्ने हो भने कम्तीमा पहिला पहिला चाहिँ बुहारीहरूले छोरीहरूले चाहिँ घरको काम नगरी नहुने हुँदाखेरि पनि उहाँको चाहिँ आरामको लागि 11 दिनसम्म त अरू बढी हेरचाह चाहिन्छ, अरू बढी सुरक्षा चाहिन्छ, अरू बढी पौष्टिक खाना चाहिन्छ भन्ने हिसाबमा त्यो वैज्ञानिक रूपमा चाहिँ भएको हो। तर हामीलाई चाहिँ छोयो भने पाप लाग्छ भनेपछि त आमालाई त अवश्य पनि बच्चाको प्रभाव भन्दा पनि पाप र धर्मको प्रभाव गर्ने खालको प्रवृत्ति होइन, हाम्रो त्यो सोचाइहरू छ। यसलाई बिस्तारै हाम्रो त्यो जनचेतना जागृत गराउँदै चाहिँ बुझाउनुपर्छ।
हजुर, अब धर्ममा रहेका केही सकारात्मक पक्षहरू नि देखिन्छ, जस्तो अब वैशाखदेखि हिसाब गर्ने हो भने पनि अब वैशाखमा वैशाख पूर्णिमामा सातु सर्बतको कुराहरूदेखि लिएर तपाईँको यो जनै पूर्णिमा, क्वाँटी पूर्णिमा भन्छ होइन, क्वाँटीहरू खाने होइन, त्यसभन्दा अरू अरू अब माघे सङ्क्रान्तिमा घिउ चाकु तरुल, ती सबै कुरा हाम्रा विभिन्न चाडहरूमा पोषणलाई ध्यान दिएर समय ऋतुअनुसारको त्यस्तो व्यवस्थाहरू पनि छ, राम्रा कुराहरू पनि छन्।
हजुर,
र ती राम्रा कुरालाई चाहिँ अब हामीले कसरी प्रचार गर्नुपर्छ होइन, कसरी अगाडि बढाउनुपर्छ र नराम्रा कुरालाई कसरी हटाउनुपर्छ?
हामीले चाहिँ हाम्रो ओशोधारामा आयुर्वेद प्रज्ञा, स्वास्थ्य प्रज्ञा भन्ने छ। एउटा शुद्ध र सात्विक पाच्य भोजन, पोषणयुक्त भोजन कसरी खाने, कति मात्रामा खाने भनेर सिकाइन्छ भने त्यो खालको कार्यक्रमहरू नै 3-3 दिनका अलि इन्टेन्सिभ प्रोग्रामहरू नै छन् होइन। हामीले धर्मशास्त्रहरूलाई खोलेर हेऱ्यौँ भने पनि ती खाना खाने तरिकाहरू, ऋतु र मौसम अनुसारका खानेकुराहरूको कुराहरू छ। हामीलाई चाहिँ यसले चिसो लाग्छ, यो खानुहुन्छ यो खानुहुन्न भन्नुभन्दा पनि प्रकृतिमा उम्रिएका हरेक चिज चाहिँ आफैमा स्वस्थ छन्। अब अहिले चाहिँ बजारमा धेरैजसो विषादी भएका फलफुल तरकारीहरू र खाद्यान्नहरू पनि अलिकति धेरै लामो समयसम्म बचाउनको लागि विषादीहरू प्रयोग गरिन्छ। त्यसबाट चाहिँ हामी सजग हुनुपर्ने देखिन्छ र अलिकति अर्ग्यानिक खानेकुरालाई पनि प्रोत्साहन गर्ने, अलिकति सहज बनाइदिने होइन खालको। अब यो चाहिँ मलाई चाहिँ पटक पटक भन्न मन लाग्छ, यो चाहिँ हामी सरकारी तौरबाट नै हामी किन सस्तो खान्छौँ त भन्दा हाम्रो आर्थिक भारको कुराले पनि त हामी सस्तो र जे सस्तो छ जे खान सक्छौँ हामी त्यसरी नै खान्छौँ। जस्तै हामी आधारभूत आवश्यकताहरू हामीलाई सडक, पानी, सञ्चार यो सबै कुरा चाहिन्छ भन्दाखेरि बालबच्चा महिलादेखि लिएर सबैलाई हुर्काउनको लागि मनुष्यलाई चाहिँ पोषणयुक्त खाना चाहिँ चाहिन्छ कि चाहिँदैन त भन्ने सवाल पनि हो। र हामीले त्यो सातु सर्बत खाने गर्मी महिनामा हेर्नुहोस् न, सातु र त्यो सर्बतको त्यसको कम्बिनेसन, त्यसको मिश्रण कति पौष्टिक छ होइन। जनै पूर्णिमामा सबै किसिमका 8-9 थरीका गेडागुडीहरूलाई मिसाएर त्यो उमारेर क्वाँटी बनाएर होइन उम्रिएर खाने त्यसको पोषण अर्कै कुरा छ।
जस्तै यो साउन असार साउनमा चाहिँ धेरै जसो किसानी खेती गर्ने मान्छेहरू चाहिँ अलिकति चिसो लागेको हुनसक्छ, खेतमा काम गरेको हुनसक्छ, पानी परिरहेको बर्सातको र भाइरलहरू जुन छ नि, यो भाइरसहरूबाट बच्न पनि यस्ता गेडागुडीयुक्त पोषण खानेकुराले, त्यसको सुपले होइन, गेडागुडीको सुपले, क्वाटीको सुपले हाम्रो शरीरलाई त्यति नै ऊर्जावान बनाउँछ, शक्ति दिन्छ, त्यो खालको छ। अझै तपाईँको साउनमा कर्कलो खाने, तिज आउँदैछ, तिजमा चाहिँ त्यो खाजा जुन घिउ राखेर मेथी फुराएर बनाउने खाजा, घिरौला खाने भनेको ऋतुअनुसारका कुराहरू जो पौष्टिकतासँग र शुद्धतासँग पनि जोडिएको छ होइन। त्यसैले पनि हाम्रा धर्मशास्त्र र प्रकृतिसँग जोडिएको छ हाम्रो धर्मशास्त्र। त्यसैले चाहिँ विज्ञान मार्फत चाहिँ हामीलाई केही जानकारी दियो, तर त्यसलाई पनि हामीले न त हामी विज्ञानको सही तरिकाले प्रयोग गरेका हुन्छौँ, न त हामी व्यवहारलाई सही तरिकाले प्रयोग गरेका हुन्छौँ, न त धर्मशास्त्रलाई सही तरिकाले प्रयोग गरेका हुन्छौँ। यो चाहिँ हाम्रो चेतनाको अभाव हुन्छ। चेतना त्यो जागृत के आवश्यक छ र के कुरा चाहिँ सिक्नुपर्छ भन्ने कुरा छ। मलाई चाहिँ लाग्छ यो हाम्रो चाहिँ जहाँ जहिले धर्म पुराणहरू होइन, यस्ता कोटी होमहरू लाग्छन्, त्यति बेला चाहिँ यो पोषण र स्वास्थ्यको बारेमा, मातृत्व सुरक्षाको बारेमा धर्मगुरुहरूले बोलिदिने हो भने त हामी चाहिँ यो पुरातन सोच र धर्म पापसँग अलिकति सजग हुन्थ्यौँ कि भन्ने लाग्छ।
हजुर, कतिपय अब हामीलाई सुन्दाखेरि नि लाग्छ होइन, अब व्यासाचार्यमै बस्नुभएको ठुला ठुला विदुषीहरूको नि सेड्युल हेर्दाखेरि महिनाभरि नै हुन्छ होइन, कुनै दिन नि खाली छैन, मेरो व्यस्तता छ भन्नुहुन्छ होइन। अब उहाँहरू चाहिँ पर सरेको बेलामा व्यासाचार्यमा बसि नै रहनु भएको छ भन्ने त्यो सन्देश त सबैले लिँदाखेरि यो छाउपडी भनेको त हामीले नगर्दाखेरि हुने रहेछ भन्ने त्यो सकारात्मक रूपमा नि त्यसलाई लिन परे नि र उहाँहरूले नि व्यासाचार्यबाट त्यो घोषणा गर्दै धेरै राम्रो हुन्थ्यो होला नि।
एकदमै। अझ बिचरा त्यस्तो परिस्थितिमा पनि उहाँहरूले आफूलाई बस्नको लागि हामी 7-7 दिनमा परिवर्तन गर्छौँ भन्ने शब्द भाष्य जुन आएको रहेछ। अनि मलाई चाहिँ किन खुलस्त भएर त यो कुनै पनि पापको कुरा नै होइन।
होइन।
एउटा महिला रजस्वला नहुने हो भने प्रकृति नै रोकिन्छ, सृष्टि रोकिन्छ र एउटा स्वस्थ महिला चाहिँ महिनावारी रूपमा महिनावारी हुनु र आफ्नो उमेर पुगिसकेपछि त्यो मेनोपज होइन, पोस्ट मेनोपज, त्यो प्राकृतिक कुराहरू हुन्। ती कुराहरूलाई हामीले लुकाएर मैले यस्तो गरेको छैन भनेर लुकाइ लुकाइ गर्नुपर्ने जरुरी नै छैन। त्यसमा अझै पौष्टिक खानेकुराहरू, त्यति बेलाको आरामका कुराहरू, सरसफाइका कुराहरूलाई लिएर चाहिँ भनौँ न 4 दिन बार्ने, 4 दिन आरामले बस्ने, गरुङ्गो कुराहरू नउचाल्ने, धेरै नहिँड्ने, एक्सर्साइज नगर्ने, एउटा आराम लिने हिसाबबाट गरिएको। अब अहिलेको समयमा त हामीलाई सबै कुरा सुविधाहरू छन् होइन। त्यो 4 दिन पनि हामीले आफ्नो तरिकाले सरसफाइदेखि लिएर सुरक्षित हुने उपायहरू धेरै सुविधाहरू छन् र यसलाई चाहिँ हामीले त्यति धेरै पापको विषय चाहिँ बनाएर व्याख्या गर्नु चाहिँ हुँदैन। अब चाहिँ हामीले बुझ्नुपर्छ, केही पनि फरक पर्दैन त्यो 4 दिनको कुराले चाहिँ। त्यहाँ धर्म र यो मन्त्र उच्चारण गर्नु हुँदैन, पढ्नु हुँदैन, यो गर्नु हुँदैन भनेर कति विवादित कुराहरू पनि बाहिर आउँछन्, तर यो चाहिँ व्यवहारिक र वैज्ञानिक र शास्त्रगत पनि कहीँ पनि त्यस्तो छ जस्तो चाहिँ लाग्दैन।
हजुर, मान्छेलाई डर हुन्छ तर अरूलाई हेरेर उसले जित्नुपर्ने होला होइन, विदेशतिरको अभ्यास होला, हाम्रै नेपालभित्रै कुनै पनि कुनै कुनै जातमा चाहिँ बार्ने चलन छ, कुनैमा छैन होइन, नबार्दा नि उस्तै छ, बार्दा नि उस्तै छ भन्ने त्यसरी आत्मबल बढाउनु पर्छ होला। एउटा तपाईँ मनोपरामर्शदाताको हिसाबले पनि मान्छेहरूलाई काउन्सिलिङ गर्दाखेरि होइन, ती कुराहरू छोड्नको लागि उत्प्रेरित गर्नको लागि।
बिल्कुल। अब जस्तै म 10 वर्ष जापान बसेँ होइन। अब मैले यी कुराहरूलाई चाहिँ त्यहाँ उनीहरूको आफ्नो जस्तै दाह संस्कार गर्नु छ, कसैको विवाह गर्नु छ भन्यो भने लगन साइत यो भन्ने कुरा केही पनि हुँदैन थियो। जुन दिन छुट्टीको दिन हुन्थ्यो त्यो दिन चाहिँ अन्त्येष्टि गर्ने, सबैलाई बोलाउने, एउटा भोज उत्सव जस्तो गर्ने होइन। दाह संस्कार गर्दाखेरि पनि, विवाह गर्दाखेरि पनि सबैलाई छुट्टी मिल्ने दिन पारेर गर्ने। अब यो विभिन्न कुराहरू जस्तै अब त्यति मात्रै होइन, जस्तै श्रीमान बितेपछि सेतो लुगा लाउनुपर्छ भने त्यहाँ त सबैले को सधुवा हो को विधवा हो नै थाहा हुन्थेन। यति विकास गरेको छ, यति ब्रिलियन्ट छन् महिलाहरू, यति सशक्त छन् होइन। अब वुमन इम्पावरमेन्टकै कुरा गर्ने हो भने पनि ती देख्दा पनि हामीले चाहिँ होइन केही छैन, हामी लगाउँ तिजमा मजाले साडी चुरा पोते पनि लगाउँ होइन, जनै पूर्णिमा जनै पनि बाँधौँ, सबै कुराहरू पनि गरौँ। तर जुन कुराले आफ्नो सुरक्षा, मातृत्व सुरक्षा, बालबच्चाको पोषण अनि महिलाका ती स्वास्थ्य सम्बन्धी सुरक्षाका कुराहरू छन्, यिनलाई चाहिँ पाप र धर्म, रजस्वला छाउ भनेर चाहिँ अब चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ निर्मूलै गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
हजुर, अब यो तपाईँले भन्नुभयो नि, यो धार्मिक महोत्सव अथवा कुनै ठाउँमा सप्ताह अथवा कोटीहोम त्यस्ता कुरामा यस्ता विषयमा अलिकति बढी केन्द्रित गरिदियो भने राम्रो, चाँडो सन्देश फैलिन्थ्यो होइन, चाँडो हाम्रा भ्रमहरू चिरिन्थे र हाम्रा यस्ता कुसंस्कारहरू चाहिँ हट्दै जान्थे भन्नुभयो। सञ्चार माध्यमले चाहिँ यो विषयमा कस्तो खालको भूमिका खेल्नु पर्ला?
मैले एकदमै यो सञ्चार माध्यम चाहिँ सबैभन्दा हामीलाई जागृत गराउने त्यो कुरा रेडियोमा टिभीमा बार बार बजोस्, त्यस्ता उदाहरणहरू हेरिउन् देखिउन् होइन। अब हामी जापान बस्दाखेरि नेपालमा त त्यो सम्भव हुन्छ कि म 4 दिन चाहिँ खाना पकाउँदिनँ, म कहीँ पनि छुँदिनँ, म आरामले बस्छु भने पनि, तर जापानमा त त्यो सम्भव थिएन। मैले मेरो श्रीमानलाई पकाएर खुवाएँ, मेरो श्रीमानलाई खै कहीँ केही राम्रो भएन, राम्रोसँग PhD गरेर हामी दुवैजना आयौँ। यो एउटा उदाहरण हो होइन। कहिले हामीलाई त्यस्तो खालको नै हुन्थेन। यो अब यी कुराहरूलाई चाहिँ सञ्चार माध्यमले अलिकति बढी प्राथमिकता दिएर जुन कुरा चाहिँ अहिलेसम्म परिवर्तन हुन सकेको छैन, सोचमा परिवर्तन हुन सकेको छैन र समाजलाई आवश्यक छ, हामीलाई आवश्यक छ भन्ने कुरालाई चाहिँ सञ्चार माध्यमले ती कुराहरूलाई चाहिँ खोजी खोजी ल्याएर प्रसार गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। किनकि कति कुराहरू सुनेर जुन देखेर होइन सञ्चार माध्यमबाट आएका कुराहरू छन् त्यसबाट विश्वास गर्न पनि सजिलो हुन्छ नि त। अन्यथा त हाम्रा दिदीबहिनीहरू अब हाम्रा आमा बाहरू चाहिँ सधैँ त्यो पाप र धर्मको डरले नै आफ्नो जीवनशैली नै एउटा स्वस्थ बाँच्ने जीवनशैली, स्वतन्त्र अधिकारका कुराहरू नै कहीँ पुरातनवादी सोचमा चाहिँ अल्झिराख्नु परेको जस्तो महसुस हुन्छ।
हजुर, अब तपाईँले जापानको कुरा गर्नुभयो होइन, अरू अरू देशका अभ्यासहरू, अरू अरू धर्मका कुरा नि तपाईँले आफूले अध्ययन गरिरहँदाखेरि यो परिवर्तनको चरण हुन्छ नि, अब हामी हिजोभन्दा आज धेरै परिवर्तन हुँदै आइरहेका छौँ र यो चाहिँ जस्तो विदेशी अभ्यासहरू, विभिन्न ठाउँका अभ्यासहरू, हाम्रा संस्कृतिहरू बचाउँदै नराम्रा कुराहरू हटाउनको लागि चाहिँ कसरी अब अलिकति पहिला पहिला अब भनौँ न धर्मसभाहरू मार्फत मान्छेहरूले परिवर्तन गर्थे भन्ने हामी पढ्न पाउँछौँ होइन, अबको समयमा चाहिँ कसरी परिवर्तन गर्ने होला? अब यसमा धर्मगुरुहरूकै एउटा नेतृत्वदायी भूमिका हुनुपर्छ कि ती सङ्घ संस्थाको, के जस्तो लाग्छ तपाईँलाई?
बिल्कुल, हामी चाहिँ जस्तै हामी चाहिँ कानुनमा एकातिर कुरा छ, व्यवहारमा एकातिर कुरा छ, किताब विज्ञानमा एकातिर छ, र पनि व्यवहारमा चाहिँ हामी यो यही हाम्रो धर्मले यस्तो भनेको छ, हाम्रो संस्कार यस्तो छ, हाम्रो चलन यस्तो छ भनेर कति त्यो पुरातनवादी सोचहरूले हामीलाई अड्काइराखेको हुन्छ नि। त्यो कुरालाई चाहिँ त्यहाँनिर जो धर्मसँग सम्बन्धित व्यक्तिहरूले नै आएर धर्मशास्त्रमा यी कुप्रथाहरू कुरीतिहरू चाहिँ छैनन्। हाम्रो र संस्कार र सुसंस्कार भनेकै सुस्वास्थ्यसँग जोडिएको हुन्छ होइन। अनि हाम्रो बुद्धि विकास विवेक भन्ने कुरा नै हाम्रो खानपान, सुरक्षा, हाम्रो सोच विचार, हाम्रो स्वतन्त्रता होइन। हामी अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने यसरी बोल्यो भने कहाँ यो विदेशी संस्कृतिको बारेमा बोलेको भनेर पनि अफवाह फैलाइन्छ। हामीले एज अ मानव संस्कृतिलाई पहिला हेरौँ क्या, ह्युमन नेचरलाई होइन, एउटा ह्युमन डेभलपमेन्टको कुराहरूलाई हेऱ्यौँ भने, मानवीय विकासलाई हेऱ्यौँ भने आज विकसित देशका महिलाहरू, बालबच्चाहरूको जुन विकास, बौद्धिक विकासदेखि लिएर सबै कुराहरू हेऱ्यौँ भने हामी चाहिँ हाम्रा भइरहेका स्रोत साधनलाई पनि त्यो परम्परागत कुरीतिहरूले चाहिँ हामीलाई अगाडि बढ्न दिइरहेको छैन क्या। त्यसैले राम्रो कुराहरू अरूबाट पनि सिकौँ। हामीले हाम्रो संस्कृति जोगाउने, हाम्रो आस्था जोगाउने त हामी त्यो हाम्रो संस्था, हाम्रो चाहिँ आस्था र संस्कृतिबाट पर त हामी हुनै सक्दैनौँ, हामी हाम्रो धर्मबाट पर हुनै सक्दैनौँ। तर त्यो हाम्रो धर्मलाई चाहिँ धर्मको नाममा कुरीति नभइकन, धर्मको नाममा चाहिँ बच्चाहरू चाहिँ कुपोषणमा जानुपर्ने, महिलाहरूले मातृत्व सुरक्षा नपाउने होइन भन्नुभन्दा पनि यो सबै खालको चाहिँ सम्पूर्ण विकास, जसरी हामी भन्छौँ नि त्यो समृद्धिको कुराहरू गर्छौँ नि, त्यसरी मानव समृद्धिको लागि पनि यस्ता कुराहरूलाई चाहिँ धर्मशास्त्र अनि यस्ता पुराणहरूमा अनि सञ्चार माध्यमले पनि सँगसँगै बोल्नुपर्ने जरुरी चाहिँ देख्छु म।
हजुर, अब तपाईँ अब योगाचार्य पनि हुनुहुन्छ। अब योग भन्ने बित्तिकै अब आहारसँग पनि आउला होइन, योग मन शुद्धि गर्नलाई भनेर भनिन्छ, त्योसँग आहार जोडिएर आउला, त्योसँगै अब पोषणको सन्तुलनको कुरा पनि आउला होइन।
हजुर,
त्यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ एउटा जीवनमा होइन, निरोगी हुनको लागि योगलाई अनि हाम्रो आहारलाई?
अब योग भन्ने बित्तिकै जोड हो होइन। अब पहिला त हामीले यो पुरातनवादी सोचलाई नयाँ सोचसँग जोड्ने, हाम्रो सोचलाई पनि सोचसँग सोच जोड्ने एउटा चाहिँ त्यसलाई पनि योग मान्न सकिन्छ। अर्को शारीरिक योग होइन, प्राणायामदेखि लिएर विभिन्न आसनहरू, ध्यान गर्दाखेरि एउटा मानसिक शान्ति र मानसिक शुद्धिका कुराहरू, पवित्रताका कुराहरू आउँछन् होइन। त्यसमा अनि हामीले हाम्रो खानालाई जोडेर पोषणलाई जोडेर हेऱ्यौँ भने हाम्रो शास्त्रमै लेखेको छ कि आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति भनेको छ। हाम्रो आहारको शुद्धिले नै सत्यतातिरको त्यो सत् बुद्धि हुन्छ नि, त्यो चाहिँ प्राप्त हुन्छ। सत् बुद्धिबाट नै त्यो निर्मलता, एउटा निश्चलता होइन, उमङ्गता वृद्धि हुन्छ, विकास हुन्छ। एउटा स्वतन्त्र रूपमा चाहिँ व्यक्ति चाहिँ स्वस्थ भएर हुर्किन्छ। त्यसैले स्वस्थ समाज जुन हामी भन्छौँ त्यसको लागि पहिला मानसिक रूपमा स्वस्थ हुनु पर्यो, शारीरिक रूपमा स्वस्थ हुनु पर्यो, हाम्रो सोच विचार चाहिँ सकारात्मक हुनु पर्यो। त्यसैले पनि यो हामीले गर्ने योगले चाहिँ हामीलाई यो विकृत मनबाट चाहिँ एउटा स्वच्छ र पवित्र मनतिर लैजान्छ र हामीले त्यहाँ धर्म र पापबाट हेर्नुभन्दा पनि एउटा मानवीय दृष्टिकोणले चाहिँ एउटा कसरी सबल र सशक्त बन्ने भन्ने शिक्षा पनि दिन्छ र व्यवहारिकतामा पनि हामीले त्यसलाई उपयोग गऱ्यौँ भने हाम्रो जीवन चाहिँ सुखद भएर बित्छ।
हजुर, एउटा अब त्याग दान पनि होला होइन। अब जस्तो कसैले मजाले खान पाएका छन्, फाली फाली खाइरहेछन् होइन, अब खानेकुराहरू कसैले आफूलाई शरीरलाई चाहिने तत्त्वहरू नि प्राप्त गर्न नसकेको अवस्था छ नि। अब पहिला पहिला परम्परादेखि दान गर्नुपर्छ भन्थे, अब सर्बत दानकै कुरा भनौँ होइन, ठाउँ ठाउँमा हामी सानो हुँदाखेरि चौताराहरूमा सर्बत सातुहरू मान्छेहरूले दान गरेर सबैलाई खुवाउने प्रचलनहरू हुन्थ्यो। अब यो कुरालाई चाहिँ कसरी जोड्न सकिन्छ भनौँ न?
बिल्कुल, हामी
अहिले पनि हुन त हामी यो मङ्गल बजार हामी नजिकै छौँ यहाँबाट, कहिलेकाहीँ त्यहाँ जाँदाखेरि कहिलेकाहीँ केराउको गेडा काँक्रो अनि त्यहाँबाट के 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 बाँडेर होइन आफ्नो घरको चाहिँ बाटोमा बसिरहेका उनीहरूलाई खान नपुग्ने त कोही होइन, तर पनि त्यसरी बाँड्ने प्रचलन छ नि।
दान चाहिँ हाम्रो करुणासँग जोडेर आएको हुन्छ। मानवीय रूपमा पनि हामीले चाहिँ दान कसरी दिन थाल्यौँ भने जोसँग छ उसलाई नै बढी दान दिने के होइन। अनि हामीले समाजमा हेऱ्यौँ, जस्तै कुनै कार्य गर्नु पर्यो भने त्यहाँनिर चाहिँ अवश्य रूपमा हामीले चाहिँ जसलाई ब्राह्मणहरू पण्डितहरू बोलाइन्छ उहाँहरूलाई चाहिँ मजाले दान गर्छौँ होइन। त्यही दान चाहिँ हाम्रो समाजमा भएका जसलाई अभाव छ, जो अशक्त छ, के हाम्रो मन चाहिँ त्यहाँसम्म पुगेको छ त भनेर एकदमै प्रश्न गर्नुपर्ने प्रश्न चाहिँ त्यहाँनिर छ। हामी यतिसम्म कि एउटा ठेलागाडामा तरकारी बेच्न बस्नेलाई चाहिँ बार्गेनिङ गर्छौँ, 10 रुपियाँको कुरालाई 5 रुपियाँमा देऊ न भनेर। कुनै सुपर मलमा हामी गयौँ भने त्यहाँ स्टिकर टाँसेको हुन्छ, पहिले फिक्स प्राइस हुन्छ, फिक्स मूल्य हुन्छ, तोकिएको मूल्य हुन्छ, हामी किनेर आउँछौँ। हामी यति मानसिक रूपमा हामी पिछडिएका छौँ। देख्दाखेरि हामी सम्पन्न एकदमै विद्वान लाग्छ होइन, तर हाम्रो मानसिकताको लेभल र हाम्रो करुणाको लेभल, हाम्रो दयाको लेभल, हाम्रो दानको लेभल चाहिँ कसलाई आवश्यक हो त भनेर चाहिँ छुट्याउन नसकेको हो कि भनेर उदाहरण हामीले हाम्रै समाजमा देखिरहेका छौँ होइन। दिउँ, उहाँहरूलाई पनि गरौँ, तर त्यसको केही प्रतिशत भए पनि हाम्रो त शास्त्रमा लेखेको छ कि आफ्नो कमाइको 10% त दान गर्नुपर्छ। त्यो दान कसलाई गर्ने त भन्दाखेरि जहाँ आवश्यक छ, जहाँ मेरो नाम लेखिन्छ, जहाँ मेरो नाममा घन्टी झुन्डाइन्छ, जहाँ मेरो नाममा ताम्रपत्र बन्छ, जहाँ मेरो नाममा सम्मान आउँछ, होइन कि त्यो खाली पेट, त्यो भोको पेट, त्यो चाहिँ अशक्तहरूलाई हामीले गऱ्यौँ भने परमात्मा पनि कति खुसी हुन्छ होला त। यतातिर हामीले एकदमै सोच्यौँ भने अलिकति हाम्रो काम गर्ने तरिका, जुन दानका कुराहरू छन्, च्यारिटीका कुराहरू छन् नि, हामीलाई कुनै सांस्कृतिक कार्यक्रम गर्नु पर्यो, केही आयोजना गर्नु पर्यो भने हामी सांस्कृतिक डिनर भनेर राखेका हुन्छौँ, हामी हजारौँ रुपियाँ त्यहाँनिर लिन्छौँ होइन। कोही बाटोमा गरिब गुरुवा 5 रुपियाँ मागेको छ भने हामी झिकेर दिन सक्दैनौँ होइन। यो खालको व्यवस्थापनलाई पनि यी कुराहरू कति ठाउँमा वृद्धाश्रमहरू छन्, बाल आश्रमहरू छन् होइन, त्यहाँ खर्च गर्न हामी डराउँछौँ होइन। तर ठुला ठुला ठाउँमा जहाँ हाम्रो नाम आउँछ त्यहाँनिर चाहिँ हामी अलिकति अहङ्कारी, अलिकति ढोङ्गी प्रवृत्ति चाहिँ हामीले जति सिकेर जाने पनि त्यो चाहिँ परिवर्तन भएको छैन जस्तो लाग्छ। तर धर्मशास्त्रले त भन्छ कि तिमी करुणाको पात्र बन, जसलाई जरुरी छ उसलाई चाहिँ दान देऊ।
यही कुरा हाम्रो नेताहरूलाई सिकाउन सके, उहाँहरू पुग्न त विभिन्न स्वामी गुरुहरू कहाँ पुगेकै हुनुहुन्छ होइन, ती गुरु स्वामीहरूले चाहिँ हाम्रा नेतृत्वकर्ताहरूलाई यो कुरा सिकाइदियो भने त हाम्रो अहिले भनौँ न कर्णाली मधेस सुदूरमा जुन हामी बेला बेलामा तथ्याङ्क पाउँछौँ यति पोषण पुगेको छैन होइन, कुपोषणको अवस्था यस्तो छ भन्ने कुराहरू त्यो त हट्थ्यो होला नि।
अवश्य हेर्नुहोस् न, त्यो मात्रै होइन, त्यो कुपोषणको कुरा र पोषणको कुरा त अलिकति पर, कहीँ बाढी पहिरो आग लागि, कहीँ केही प्राकृतिक विपत्ति पऱ्यो भने त्यहाँनिर त्यो सहयोग जान कति ढिलो, कति समय लाग्छ होइन। अब हामीले नेतृत्व तहको कुरा गऱ्यौँ भने त उहाँहरूलाई पुगेकै छैन। उहाँहरू सम्पन्न भएर नै होला नि दिने र दान गर्ने भन्ने कुरा त। उहाँहरू त्यो आफ्नो लागि यति धेरै उहाँहरू भोको हुनुहुन्छ, उहाँहरू यति धेरै भित्रको त्यो मानसिक रूपले गरिब हुनुहुन्छ नि, उहाँहरूलाई पुगेकै छैन। एक त त्यो पदको लोलुपता पनि त गरिब र लोभको कारण हो नि। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, जुन त्यो अहङ्कारसँग उहाँहरू बाँचिरहनु भएको छ होइन, त्यहाँबाट मुक्ति नपाउँदासम्म त हामीले देख्दाखेरि बाहिरबाट विद्वान, एकदमै पढे लेखेको नेतृत्व होइन, यस्तो पार्टी हाँक्न सक्ने, यो गर्न सक्ने भने पनि हाम्रो समाजको रूपान्तरण र समाजमा चाहिँ ती असहाय, त्यो चाहिँ हाम्रो चाहिँ सुदूर पूर्व, सुदूर पश्चिममा, दूर दराजमा रहेका हाम्रा आफ्नै नेपाली मानव जातिहरूको होइन, हाम्रा नेपालीहरूको दयनीय अवस्थासँग चाहिँ उहाँहरूको योगदान थोरै मात्रै भयो भने पनि कति राम्रो उदाहरण बन्थ्यो होला होइन। अहिले पनि हामीले गएर साबुनले हात धुन सिकाउनु पर्ने, स्कुल पठाउन, छोरीहरूलाई स्कुल पठाउन सिकाउनु पर्ने खालको छ। तथ्याङ्कमा हेऱ्यौँ भने हामीले यो सहरमा, राजधानीमा परिवर्तन आएको होला होइन, तर दूर दराजमा चाहिँ अझै हामीले सोचे जस्तो आएको छैन। त्यस कारणले चाहिँ यो त वास्तवमा नेतृत्व तहले सरकारी स्तरबाट नै सोच्नुपर्ने विषय पनि हो।
अन्त्यमा तपाईँले पोषण सम्बन्धी हाम्रो श्रोताहरू, दर्शकहरूलाई दिनै पर्ने सन्देश छोटोमा।
हजुर, एकदमै आफ्नो पोषणको बारेमा चाहिँ ख्याल गर्नुहोला। ऋतु मौसम अनुसारको खानाहरू हरेक जुन प्रकृतिमा पाइन्छन् होइन, ती कुराहरूमा हामीले चाहिँ कम्प्रोमाइज चाहिँ नगरौँ होइन त्यसमा। र आफ्नो स्वास्थ्यको लागि स्तनपान गराउने महिलादेखि लिएर होइन, सुत्केरी महिलाहरूदेखि लिएर हरेक महिलाहरूले आफ्नो उमेर अनुसारका होइन, त्यसपछि सबैले पुरुषदेखि लिएर घर परिवारमा एउटा स्वस्थ शुद्ध खाना र आफ्नो पोषणलाई चाहिँ हाम्रो जसरी राम्रो देखिनको लागि हाम्रो लुगा कपडा गहना हामी नयाँ कुराहरू खोज्छौँ, त्यसै गरी पोषणलाई नै त्यति नै ध्यान दिनुहोला। त्यो शुद्ध पोषण र सही कुराले नै हाम्रो मन, मस्तिष्क, भावना, करुणा चाहिँ एउटा देवत्वको रूपमा चाहिँ प्रस्फुटन हुन्छ भन्न चाहन्छु।
यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, म पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँहरू सबैलाई।
उहाँ हुनुहुन्थ्यो ओशोधारा नेपालका आचार्य, लेखक, सामाजिक मनोपरामर्शदाता नम्रता पाण्डे। उहाँसँग हामीले पोषणको सन्देश प्रवाहमा धार्मिक अगुवा तथा धार्मिक सङ्घ संस्थाको भूमिकाका साथै स्तनपान सप्ताह चलिरहेको सन्दर्भ पारेर स्तनपानको महत्त्वको बारेमा र चलिरहेका हाम्रा विभिन्न मूल्य मान्यता र भ्रमहरूलाई कसरी चिर्दै हामी बालबालिकाको पोषणको सुधार लगायत आमाहरूको पोषणको सुधार साथै सबै निरोगी स्वास्थ्य रहने भन्ने बारेमा आज हामीले कुराकानी गऱ्यौँ। यही छलफल सँगसँगै कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि आजको कार्यक्रम साझा नेपालबाट बिदा हुन्छु। CIN सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।